हजुर
अब क्यासिनो छिर्नुपर्छ।
ठिक छ, छिरौँ न।
नो वरी पैसाको लागि।
बुक पढिराख्नु भएको छ लाइब्रेरीमा। हामी चाहिँ घुम्नेमा पऱ्यो क्या। यो त कस्तो कपहरू जस्तो छ त यार, टेन्सनै हो नि त। हामीले चाहिँ गोरुको छालाको जुत्ताको है। हाम्रो कर्ण सरको यो चामलिङ ब्रान्डको यता मान्छे नि चामलिङ हुन्छ होइन। तिमी टेन्सन नगर न यार, तिमीलाई लाइट पोलिदिँदैछु त मैले। यो त हाम्रो खिम्ती मास्टर अनि यो मेरो स्टुडेन्ट पनि हो।
पुगेन पुगेन पुगेन।
आठ कटो सरको पावर हेरौँ त। पुगो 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 पुगो। So hello everyone, welcome back to my new vlog. आजको नयाँ भ्लगमा यहाँलाई एकदमै धेरै स्वागत छ। हामी सोल आसपासतिरै छौँ। हिजो तपाईँहरूले देखिहाल्नुभयो खाङनामतिर हामी घुमेको। आज चाहिँ हामी एकदमै खतरा ठाउँमा जाँदैछौँ क्या, सेभेन लक क्यासिनो भन्ने ठाउँतिर, जुन चाहिँ सोल एरियातिरै हो। त्यहाँ चाहिँ खास हामी क्यासिनो खेल्नुभन्दा नि केटाहरूले जुत्ता हेर्ने अरे क्या। त्यहाँनिर सपिङ मलहरू पनि छ नि त, क्यासिनो मात्रै नभएर त्यहाँ चाहिँ खासमा एकदमै धेरै क्यासिनोको एरिया होला। म नि गएको छुइनँ खास त्यहाँ चाहिँ, सुनेको मात्र हो। तर त्यहाँ चाहिँ आज साथीहरूको सपिङ पनि छ, त्यही भएर हामी टक्क त्यता जाँदैछौँ। भिडियो चाहिँ मजाले हेर्नु होला है त गाइस। झर्नु चाहिँ झऱ्यो, कुन ठाउँ हो मैले थाहा पाइनँ क्या, हराइएला जस्तो भइसक्यो। आम्मा भन कुन ठाउँमा आइपुग्यो सर हामी? कुन ठाउँमा आइपुग्यो हामी? यो काठमाडौँ मलमा आइपुग्यो के हो यार? घुम्दै फिर्दै यतापट्टितिर ए यहाँ पछाडि हेर्दा त काठमाडौँ मल जस्तै देखेर। स्टार फिल्ड रहेछ यतातिर, सानो सानो होटलहरू। पौल ब्यासेट
बुसानको पनि प्याराडाइसै हो नि।
स्टार फिल्डभित्र छिर्यो। त्यहाँ के के छ? छुसक अरे 2025। हजुर
अब क्यासिनो छिर्नुपर्छ।
ठिक छ, छिरौँ न।
नो वरी पैसाको लागि, लोनको लागि म छु।
भरै अनि डिप्रेसनमा गयो भने त टेन्सन हुन्छ त अनि।
जिम्मा तपाईँले लिने, लोनको जिम्मा म।
तेरिका क्यासिनोमा छिराउँछु भन्छ साथीहरू। फेरि यो क्यासिनोमा गएपछि ओभर लत पस्छ क्या। अहिलेसम्म यो क्यासिनो गएको छुइनँ खासमा, जानु पनि हुँदैन भन्ने कुरो मलाई पनि थाहा छ। तर त्यहाँ गएपछि यस्तो तनाव हुन्छ, कसम कहिल्यै नभएको तनावहरू त्यहाँ हामीले देख्न थालिन्छ क्या। त्यही भएर चाहिँ नजाउँ भन्छु म चाहिँ है। जहाँ पनि मान्छेको त यत्तिकै भिड हुन्छ यार। स्टार फिल्ड सपिङ मल रहेछ यो भित्र। खासमा हामी यहाँ सपिङै गर्न आएको हो। जुत्ता सुत्ता के के लाने अरे। कोटहरू हेरौँ न, जाडो सुरु भयो, जाडो सुरु भयो। यसो बुहारीहरूलाई गर्लफ्रेन्डहरूलाई अनि यता कोटहरू एउटा हेर्दै गर्नु न, खतरा खतरा छ त यता। अनि रोलेक्स घडी हान्ने होइन, कोही कोही मान्छेहरूले त अघि हल्ला त्यस्तै थियो। रोलेक्स त लगभग 2-3 लाख, 3 लाखभन्दा मात्रै पर्दो हो। 3 लाख भने फेरि कोरियन होइन नि, कोरियन 3 लाखमा केही आउँदैन यहाँ त। कस्तो दामी दामी यस्तो साइड साइडमा यार, क्लाउड फ्लावरहरू आम्मा, भित्ता भित्ता चाहिँ दामी दामी रहेछ। आम्मा के हो यस्तो यार, के हो यो त? बाहिरबाट त अनि त्यो 3D पो रहेछ, बाहिरबाट त तारै जस्तो देखिरहेको छ त। होइन यो 3D रहेछ क्या, तर बाहिरैबाट जस्तो देखेको है यो क्या। तार चाहिँ बाहिरैबाट जस्तो, तर यो बाहिर होइन नि, भित्रै हो। कुकुरको नाकदेखि बाहिर निक्लिरहेको छ।
यो त कस्तो कपहरू जस्तो छ त यार। माथि त मान्छे देखिँदैछ है, उता उकालो चाहिँ सिसामा उल्टै मान्छे देखिँदैछ क्या। यो बटकै हो। उहाँ माथि हेर्नु त उकालो सिसामा मान्छे देखिँदैछ ऊ माथि हौ। यहाँ कस्तो दामी क्या, माथि मान्छे हिँड्दै गरेको देखिरहेको छ, आफै पो देखिरहेको रहेछ। यस्तो हेर्दाखेरि त कडा रहेछ हौ। यो सिसा सिसा छ माथि त, मान्छे मान्छे देखिँदैछ। उता परतिर हेर्नु न, कोही ठाउँमा प्लेटहरू रहेछ, कोही ठाउँमा सिसाहरू, बियरको ग्लासहरू जस्तो छ, वाइनको ग्लासहरू छ। यता प्रत्येक पोलमा चाहिँ फाल्टो फाल्टो डिजाइन राखिदिइरहेको छ कि। यहाँ यस्तो छ, त्यहाँ पर परतिर फाल्टै फाल्टो रहेछ यार, अनेक अनेक छ। यता खाजा खाँदैछ मान्छेहरू। हेलो, डिजाइन पनि कस्तो बवाल तरिकाले बनाएको यार। यो स्टार फिल्ड ओभर दामी रहेछ भित्र। कहाँ जाने यार निलम सर भन्नु त त्यहाँनिर?
यहाँ छौँ हामी,
कहाँ छौँ हामी अहिले?
जानुपर्ने यहाँ यहाँ
ए अन्डरग्राउन्ड झर्नु पर्ने रहेछ है, अझै तल, निकै तल झर्नु पर्ने रहेछ।
ए यसरी सिधा यसो झरेर यसो यसो
यो कति तल भनेर देखाएको छैन है।
यस्तो रहेछ हौ, B4 7 floor भन्नु, 7 तला भनेको होइन यो?
अँ सातै तला हो होइन?
यो 7 तला भनेको होइन यो?
सेभेन होइन, यो चाहिँ यो B4 देखिको चाहिँ सात तलासम्मको होला यो यतिमा चाहिँ।
तल होइन नि, होइन यो यो हो नि त, यो यहाँ
मुनि हो क्या हामी अहिले
एयरपोर्ट प्लाजै हो क्या, ग्राउन्ड नै हो।
होइन यस्तो मान्छे हामी यहाँदेखि यता जाउँ ब्याक होइन, कालो होइन र
यहाँनिर कहाँ जाने भन्ने कुरा कन्फ्युज भयो क्या।
यताबाट निस्किएर यस्तो जानुपर्ने।
लोकेसन उयो ट्र्याक गर्नु अनि जाउँ न। यता हो यता। ल यहाँ डक्टर मार्टिनको रहेछ, यो टल्केर हो क्या।
पहेँलोले सेतो
यहाँ जाउँ भित्र, जुत्ताहरू रहेछ नहेर्ने। यस्तो हो क्या यो अस्ति मैले हेरेको। आम्मामा, यहाँ हेर्नु त है, यहाँ छ त नि। यहाँनिर राईहरू पनि निकै फेमसै रहेछ भन्ने कुरा प्रमाणित भयो।
कार्ड केमा बोक्नु?
टक्क यहाँ पर्स छ हाम्रो कर्ण सरको यो चामलिङ ब्रान्डको, यता मान्छे नि चामलिङ हुनुहुन्छ होइन, उहाँले चाहिँ आफ्नै ब्रान्डको पाइसक्नुभयो यो पर्स ट्याक्क लाएर।
एउटा एटिएम कार्ड र खै त कर्ण सर कुन
जुत्ता हेर्नु न।
ब्ल्याक?
ल यहाँनिर करोडौँको मालहरूको डिल हुँदैछ यहाँ। कुन मन परेको कर्ण सर यो?
त्यो र यो एउटै हो, त्यो र यो एउटै हो, यो एउटै हो, यो अग्लो हो, यो नलानु, यो लगे, यो लानु।
टिम्बरल्यान्ड एउटा हो। यो चाहिँ नेपालमा भन्छ अब टेन्सनै हुन्छ। यहाँ हामीले चाहिँ गोरुको छालाको जुत्ताको लाइन रहेछ है, गोरुको छालाबाट बनेको जुत्ता, सोबाट बनेको रे, ओरिजिनल प्योर लेदर। यो अहिले जुत्ता चाहिँ डिल भइसक्यो है, यो गोरुको छालाको जुत्ता चाहिँ कन्फर्म भइसक्यो यहाँ।
अनि गोरे गाईको हो
अनि ओरिजिनल गोरुको जुत्ता यहाँ।
염소. 소.
त्यो यम्सो भनेको त बाख्रा होइन र, यम्सो त होइन नि। सो
할인 얼마요?
할인이 추석 할인 어디 갔지?
추석 할인.
इसी प्रो
아, 요거
추석 할인.
छुसक हारिन
원래 이건데 추석 할인 이렇게 해요.
할인해가지고.
이렇게 해서 tax refund도 받으실 수 있어요. 이렇게.
Taxi refund,
네, tax refund 받으세요? 혹시?
Taxi form,
Tax refund.
아, tax
ए ट्याक्सी हो, तपाईँको बुक ठिक छ त। सबभन्दा खतरा चाहिँ यहाँ यो पनि रहेछ।
यो त राजेन्द्र खड्की होला हौ, राजेन्द्र खड्कीको सुज।
यसको चाहिँ यो होला त्यस्तो त्यस्तो। यो चाहिँ डिजाइनले मात्र अलिकति महँगो रहेछ। यो लेदर चाहिँ त्यही हो, तर बाहिरबाट चाहिँ यस्तो छ क्या।
यो आगो के हो? आगो आगो हो न यो
यो डबल डबल उयो गरेको, लेमिनेसन गरेको के के भन्छ भन्छ कोरियनले, अनि महँगो भएको होला
डिजाइन मन परेन है।
त्यो अलिकति। यो कोरियनहरू लाउँछ क्या।
बरु यो ठिक छ,
यो त के अरे ड्रागनको जस्तो छ त हौ।
ड्रागन जस्तो टाइपको। हेरेरै डर लाग्दैछ यार।
यसको खाके कति छ प्राइस हेर्नु त, कडै होला यसको पनि 3 लाखतिर होला हौ।
260
ए 260 रहेछ ल, एउटै प्राइस
आरएन गर्दाखेरि लगभग 235।
त्यस्तै हो, 35 40 जस्तो आउँदो रहेछ। यो लाइब्रेरीमा नि हामी छिरियो। सुवनको लाइब्रेरी र यहाँको लाइब्रेरी चाहिँ अलिक फरक चाहिँ फरकै होला हामी, तर त्यस्तै रहेछ है डिजाइन त। स्टारफिल्ड वासाको जस्तो छ त सर, झनै झनै वासाको जस्तो क्या अलिअलि डिजाइन चाहिँ यस्तो छ हौ। आमामा
पढ्ने मान्छेहरू अस्ति म जाम्सिलोबाट
स्टारफिल्ड ल बुकै बुक छ, तर यो वासाको जत्रो ठुलो चाहिँ रहेनछ, जस कडाइ रहेछ यहाँको पनि लाइब्रेरी। मान्छेहरू कति धेरै छ त्यहाँ। लिफ्टबाट चढेर ऊ माथि त्यहाँ पनि कफी ए बुकहरू नै हेर्दो रहेछ, कफी खाने ठाउँ पनि रहेछ। बस्दै ट्याक्क लाएर यस्तो खतरा छ है गाइस, आमामामा। यताभन्दा यता पछाडि चाहिँ अलिकति दामी रहेछ। कहाँ फोटो खिच्दै ल खिचौँ न एक सर्ट। सबैजना बुक पढिराख्नु भएको छ लाइब्रेरीमा। हामी चाहिँ घुम्नेमा परियो क्या, अन्त बुक पढ्नेमा परिएन। ल जाउँ ल, अब सब बुक पढिरहेछ, हामी चाहिँ यहाँ घुम्दै मात्र बस्यो। यो चाहिँ नाइकको ब्यागहरू है गाइस, बोक्नु न, ब्रान्डमा ब्रान्ड is brand हो नि त। अनि
होइन, यो अलि राम्रो कुन चाहिँ यही हो अहिले चलेको चाहिँ, केटाहरूले बोक्ने चाहिँ यही हो साइडबाट।
अस्ति मैले उमा खोजी हिँडेको नपाएर, हेर्नु न यत्रो सानो पनि छ क्या नाइकको ब्याग। यो के को लागि हो यो त? मेकअपको सामान बोक्ने कि के लागि यत्रो चाहिँ?
यसरी साइडबाट हो चम्काउने।
हेर्नु त, यो चाहिँ के को लागि यत्रो?
चाबीहरू राख्नुलाई आफ्नो सोको लागि बोक्ने।
कति सानो हो नि। चाबी त त्यस्तोमा के बोक्छ होला।
किन्ने त किन्ने त यो त फ्याँक्दैन।
हानिदिनु हानिदिनु, बोकिराख्नु न चाहिन्छ, के फ्याँकिदिनु।
ए यो लिन
ल ठिक छ, हानिदिइहाल्ने हो क्या। ल
यो यस्तो खालको किन्ने हो।
जुत्ता हेर न केटाहरूले, ए यहाँ रहेछ नि त क्याप छैन तर अर्कै खालको। हामी चाहिँ टक्क लाएर अहिले चाहिँ बेलुकाको खाना खानु लागिँदैछ सामगेप्साल। अनि आम्मा कत्रो ठुलो मोटेल हो, किन आएको छ कि यता हेर त, शेर्पा ए तामाङ कहाँ पुगेर आएको मान्छे हराएर म खोज्नु गएको, आधी बाटोमा पुगेर लिएर आउँदैछु उसलाई। अनि टक्क लाएर सुवन पुगेर आएको ऊ। अनि हामी चाहिँ यङदङफो ए के अरे थोङतेमुन सौलदेखि नै निकै पर थोङतेमुनसम्म पुगेर चाहिँ एउटा साथी लिएर आएको। अनि हाम्रो टन्नै ग्रुपै थियो नि त, अहिले तपाईँहरूले देखिहाल्नुभयो, सबजना चाहिँ लिएर आएको। अब यहाँ पर हामी सामगेप्साल खाँदैछौँ। साथीले चाहिँ रहर गरिहाल्यो टक्क सामगेप्साल खाने। ऊ त चेप मारेर निमा कता थाहा छ? हाम्रो टोली है यता धेरैजना रहेछौँ अहिले चाहिँ थपिएर। ठिक छ त, हामी त ट्याक्क टाइममा हो नि त फेरि। राम्रो राम्रो दुईवटा टेबल त भरेछ त, तिनटै टेबल सुरु भइसकेको। ठिक छ ठिक छ।
यहाँ भुवन सरले चाहिँ के हो आमा एप्रोन सेप्रोन हाल्नै पर्ने हो, मस्त बनाउनु हुँदैछ यहाँ। खोइ एक लट गइसकेको बियर नगरौँ न हौ यस्तो नि त। ठिक छ होइन, यहाँ पनि छ ठाउँ। के म चाहिँ उभिराख्नु पर्ने हो? मेरो चाहिँ ठाउँ छ नि त। पछाडि पनि लास्टै धेरै मान्छे छ, अरूको चाहिँ नखिचौँ होला। होइन नेपालीकै रेस्टुरेन्ट हो यहाँ। यो त हेर्नु त बहिनी, नेपाली बोलिराख्नु भएको छ नि त। ए आराबाइट हो, जस कोरियन रेस्टुरेन्ट हो कि चाइनिज रेस्टुरेन्ट हो? हाम्रो नेपाली बहिनी हुनुहुँदो रहेछ यहाँ। तिम्रोमा यस्तो पनि बन्छ होइन यही खिम्ची? यत्रो ठुल्ठुलो खिम्ची रहेछ, यिनीहरूले काटेर हान्दैछ क्या यसलाई टक। ओइ भर्खर यत्रो खिम्ची काटिसकेँ यार, तिमी टेन्सन नगर न यार, तिमीलाई लाइट पोलिदिँदैछु त मैले। छोडिदेऊ न हौ, छोडिदेऊ, किन अतालिरहेको? आमामा यहाँ त सबै जाँदो रहेछ है। ग्यास बढाइदिउँ। अँ ठिक छ नि त, यो हो नि त। आमामा के साह्रो टल्किनु भएको राति पनि यार। लु खम्बे कतिचोटि गर्नु?
खम्बे
लु ल निमा पनि उठाउ, गर न फेरि। ल ल लु
얼마나 맛있어요.
मासु छ हौ।
제일 맛있어요. 이거 삼겹살이요?
हाम्रो यता पाकेको पाकेको छ, केटाहरू आइपुगेकै रहेनछ क्या अझै।
삼겹살 맞지?
खाने उ गर्ने काम मात्र भइरहेछ क्या। यो चाहिँ फेरि मासु चाहिँ कस्तो हुन्छ भने कोरियनहरूले चाहिँ लातलुत काँचै काँचै पनि हानिन्छ अलिअलि, यो धेरै पकाउनु पर्दैन क्या, यस्तो चाहिँ। एक राउन्ड घुमौँ है त ल। नुन कडा खाइएछ नि त यार। लु सट्टै पार्नु सर। खोइ त यता टोली त भागेछ त, को यता त? हजुर ए बुढोलाई लिनुभएको। लु सट्टै पारौँ न, खोइ त।
आउनु तपाईँ गिलास हो त गर्नु न,
अनि मेरो त यहाँ छ। अब खम्बे त यता पो हान्नुपर्ने भयो नि त फेरि यार, समस्या त्यो छ क्या फेरि। लु
अहिले भर्याउनु पर्ने हुन्छ क्या।
नगरौँ न हौ सर, यो त खम्बे गरेपछि पछि पो त। ल है ह्याप्पी छुसक भन्दै हानियो त। अब खम्बे गरेपछि त सट्टै खानैपर्छ। पछाडि त ज्यादा मान्छेहरू रहेछ क्या, अर्काको भिडियो खिच्यो भने फेरि रिसाउने हो कि भन्ने पिर भयो। यहाँ दुईचोटि आउनुभयो पहिला। ए निमाले त्यही भएर पो सट्ट चिनेको रहेछ ठाउँमा। यो त हाम्रो खिम्ची मास्टर, अनि यो मेरो स्टुडेन्ट पनि हो, अलिक राम्रै विद्यार्थी हो अब, तर सर फेल भएर स्टुडेन्ट चाहिँ पास भएर आएको मान्छेमा पर्छ। दिपेश दाइ आउँदैछ मोबाइल ल है भाइ भनेर हल्लाउनु थाल्छ फेरि।
झन्डी पास आयो।
ठिक छ। अनि साँच्चीकै भएर दिपेश दाइ आयो भने यहाँ डाइस पनि हल्लाउँछ बुढोले, मोबाइलमै डाइस खाटा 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 पारिदिन्छ। अनि पैसा लुट्ने बेला मात्र हो क्या बुढोको चाहिँ, भरे जे पनि हुन्छ यहाँ। किन तिमी डराएको दिपेश दाइसँग? तिम्रो लुट्दैन क्या पैसा, म छु आज। के हो क्या यार, बुसाउने टोली आइपुग्यो है लास्टमा। के हो क्या दाइ, अनि रातभरि हराइदिने घाँटीमा त त्यो छाला मात्रै छ त, अलिक भएन नि यार यस्तो।
मेरो भाइ के छ यार, त्यस्तै हो भाइ।
के भात खाने दिँदैन क्या कम्पनीमा? त्यस्तो छ भने मलाई भन्नु है, त्यस्तो असर केही कम्पनीले गर भने तपाईँको
किन दिने जस्तो लाग्यो हजुर?
तिमीले के भयो मेरो भाइ?
अलिक छाला कम भइरहेछ।
के होइन आज रातभरि च्यालेन्ज जान्छ होइन? हो साँच्ची भनेको मैले।
हिँडिहाल हिँडिहाल लगेर गइहाल्छ,
ओहो हुँदैन, यहाँ भात खानु परेन, भोक लागिरहेको छ। उता बस्नु न, उता खाली छ उता। यहाँ बस्नु हौ, यहाँ तपाईँको सिट हो, त्यो एप्रोन सेप्रोन सब छ। के हो आमामा दाइ साँच्ची किन सुकेको यस्तो? के तनाव छ त्यस्तो केही? उता के भन्दैछ है फेरि? बुसान जाँदै आउँदै टुर्नामेन्ट हारेर बुसान गएको मान्छे फेरि आइरहेको छ। अझै त्यो रुने बानी हटेको छैन। एक्लै आउनुभएको? ए ल यहाँ हान्नु मासु यता छ। नवीन सरको डटफट कडा छ है यता होइन। यो हाम्रो सेकेन्ड थर्ड लट हो। यता हाम्रो पाहुना भर्खर आउनु भएको छ, त्यही भएर चाहिँ दाइलाई अलिक मोटाउनुको लागि हामीले डाइट पेल्दैछौँ। बुढो मान्छे अलिक घटिरहेको रहेछ, त्यही भएर चाहिँ हो त्यो अलिक डाइट चाहिँ पेलाएर चाहिँ अब भरे राम्ररी सुताउनु पऱ्यो नि त। ए खान्छ खाना यत्रो खाएर नि खाना हान्नु त्यो खोङ्की फाप हो। अँ कर्ण सर यता सेकिया भागेर यता गयो। ओ निमा किन भागेको अनि? सेकी भागेर यार के खोङ्की फाप मात्रै हानिदिउँ हानिदिउँ जे भए पनि। हाम्रो खासमा भन्यो भने यहाँ मोबाइलमा पनि नअट्ने गरी छौँ क्या हामी मान्छे टन्नै छौँ। यहाँदेखि तिनवटा टेबल फुल भइरहेको छ त, अब के गर्नु, खिच्न पनि भ्याउँदैन। यस्तो गरेर पछाडि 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 पछाडिसम्म। साङ्चु ल्याइदिएन? ए ल्याइदिएछ त त्यहाँ। मिठो साङ्मे साल त मिठै छ होइन सर? यो दाइ के बेइज्जत गरेर आयो यार। लाउनु लाउनु यत्रो ग्रुपमा डाइट पेल्ने चाहिँ उहाँ मात्र हो, साइदा खाइराख्नु भएको छ। यहाँ साथीहरूले भातलाई भुटेरै छोड्ने यसलाई फोकुम्बा भन्छ। यो खास यस्तो यस्तो खोङ्गी फापहरू सबै बट्कोमा भएको भातहरू नि अनि मासुमा चाहिँ भुटिरहेछन्। यो आइडिया कसको हो? कर्ण सरको? ल बधाई छ त्यसो भए। ठिक छ त, तपाईँको आइडिया हो। लु धन्यवाद है सर। हामीले चाहिँ यहाँ भुटेको भात कडाकडी खाइँदैछ है यता यस्तो दामी तरिकाले। ल ल चाखिहाल्नु त, पाकिसक्यो हौ, के कोटाइराख्नु। यहाँ मलाई निकालिदिनु त, मलाई चाहिँ यहाँ हालिदिनु। हुन्छ हस् धन्यवाद। ए दिपेश दाइ केटाहरूले पनि भुट्दैछ पर। यता नवीन सरलाई हाल्नु है, मान्छेलाई नपुग्ला फेरि टेन्सन हुन्छ। भात यसरी गरेर खाम त, यी भात भुटेर खाम, खोकुम भात। यो तरिकाले भात हानिदिन्छ खाइदिन्छ, टक्क लगाएर यस्तो छ भात चाहिँ यो दामी तरिकाले खाने। अब चम्ची अर्को पनि निकाल्नु त सर। ऊ दिपेश दाइलाई पनि छैन, दिपेश दाइको पनि।
तपाईँलाई चमेट छ कि छैन? चमेट छ।
ल ल ल ल सुरु गरौँ। ए तपाईँ नजानेर हो पक्रिनु। ए डढ्यो हौ त्यो, हो त्यो बुढोले मासु पनि काट्दैन भन्छ, हड्डी त काटिदिन्छु म त्यसलाई। हड्डी भएर हो क्या काट्नु नसकेको। ठिक छ सर। खाना त अनि यो भुटेको भात त अनि यो नै हुँदो रहेछ नि त।
मरद मरद
मेरो पछाडि तरुनीहरू पनि आइरहेको होला, आओ।
के गर्नु हो, के के गरियो गरियो नि। अहिलेसम्म साङ्लो साल खाएको पावर देखाउँदैछ है यहाँनिर। मायाको हराएर भित्र जानु पऱ्यो नि त यार। ल कसले हान्नु टप? कर्ण सर कसले हान्नु सबभन्दा धेरै?
मैले हिजो हानेको नि,
हिजो कति हान्नु? 9। आज कसले हान्नु आयो?
आज 9
ल ल ल ए
पुगेन पुगेन पुगेन।
8 कटो, 8 कटो। ल फेरि एकचोटि केटाहरूले पल्लोपट्टि फुटाइसक्यो यार। ल ल ल कर्ण सरको पावर हेरौँ त। ओ पुग्यो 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 ओ पुग्यो 9 कट हाई स्कोर। केटाहरूलाई जित्यो यार कर्ण सरले। होइन जितिसक्यो त उता 9 कटिसक्यो उता हेर्नु त, रेकर्ड आइसक्यो। ऊ हाई स्कोरमा बस्यो। यता कसले हान्यो हौ धोबी? कसले हानेको टप? ए आइपुग्नु भएछ त नि। ल ल 1 2 3 गो। 873, 863 73 होला हौ। सेकेन्ड होला, सेकेन्ड होइन फेरि 863 त फर्स्ट छ त नि। कसरी भयो त्यस्तो? हामी अहिले धेरैजना छौँ क्या यहाँ, केटाहरू खेलेको खेलेको छ। एकछिन खाएको बल त निकाल्नु पऱ्यो नि त, यहाँनिर पावर सो गर्दैछ साथीहरूले। ल ल ल ल ल बनाएर आम्मामा दियो त यार। मारो हौ केटोले मारो, झन्डै मलाई थिची लग्नु भयो नि त नि। ल फेरि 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 ल फेरि। अँ खगेनले चाहिँ हान्यो के, फुटबल प्लेयर हो नि त, रियल प्लेयर। आम्मा अर्को जोसेर आयो फेरि। होइन पावर चाहिँ देखाउनु पऱ्यो नि त, जसरी भए पनि हाई स्कोर बनाउँदै ल। 900 कति पुगेन पुगेन होइन, 8 कटो, 8 कटो होइन। हाइएस्ट त म कर्ण सरको जति हान्नै सकेन नि फेरि। ल जाउँ। ल यो राति चाहिँ हाम्रो यहाँनिर व्यापक रमाइलो भइरहेछ गाइस। हामी टक्क यहाँनिर खायौँ बस्यौँ, अनि यहाँनिर केटाहरू फ्रेस हुँदैछ। कसको कति पावर छ भन्ने यहाँ सो हुँदैछ। गेम बाटोमा चाहिँ यस्तो टन्नै गेमहरू राखिदिरहेको हुन्छ, हामी यसरी मजाले खेल्न पाउँछौँ क्या डोज तिरेपछि। यहाँ पनि छ यो गेमहरू, यो पैसा तिरेपछि चेप्ने निकाल्ने भइसकेको हो। सिद्धिएको, सिद्धिसक्यो सर। कसले हाई स्कोर हान्नु यहाँ? ए होइन यता त कर्ण सरले बजाइदियो नि फेरि। अँ हाम्रो ग्रुपकै टप हाम्रो कर्ण सरले हानिसक्नुभयो। यता सबै भित्र यो गेम जोन रहेछ, गेमै गेम मात्रै छ। सब मुर्गी ठोक्ने, खुट्टाले ठोक्ने, भित्र उयो बास्केटबलहरू सबै रहेछ। राम राम राम। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14जना रहेछौँ यार हामी। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15जना पो भइएछ त यार। आफैलाई गन्न बिर्सिएछ नि त लास्टमा। हामी लगभग 15जना भइएछ। यो एरिया आज हाम्रै जस्तो भइरहेछ झिङ्गेमा चाहिँ। आमामामा कत्रो कत्रो है। यहाँ त सिद्रा माछा होइन होला यो, के हो के हो। अब लाग्यो है हामी रुमतिर। टक्क बाटोमा एकछिन पुल खेल्ने अरे केटाहरू, एकछिन पुल खेल्छ अनि टक्क त्यस पछाडि। किन डर लागेको?
डर लाग्यो।
किन डराउनु? म किन डराउनु?
ल कहाँ छ पुल? कति कति ल अहिले यहीँ भन।
ए रेला नआउनु, जति भए पनि हुन्छ, हामी चिन्ता नआउनु न।